ल, WHO को डेफिनेसन अनुसार चाहिँ के भनेको छ भने मानसिक स्वास्थ्यमा चारवटा कुरा हुन्छ, जुन चाहिँ हामीले त्यो कुरालाई चाहिँ कम्बाइन गरेर त्यसको डेफिनेसन गर्न सक्छौँ, जुन तपाईँहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको होला है। ल, चारवटा कुरा चाहिँ के हुन्छ भने भन्दाखेरि a state of well-being in which an individual realize his own abilities and potential भनेर चाहिँ भन्छ है। एउटा यस्तो अवस्था हो जसमा चाहिँ कुनै व्यक्तिले आफ्नो क्षमता कतिको छ, आफ्नो पोटेन्सियल पोइन्टहरू के के छ, त्यो चाहिँ रियलाइज गर्न सक्छ, यो चाहिँ उसलाई चाहिँ फिलिङ चाहिँ हुन्छ भने त्यस्तै can cope the normal stress in his life, आफ्नो लाइफमा नर्मल चाहिँ तनावको कुराहरू चाहिँ सामना गर्न सक्छ एउटा मेन्टल हेल्दी व्यक्तिले भनेर चाहिँ यो कुरा भनेको छ भने अर्को पोइन्टमा के छ भन्दा त कि त्यो व्यक्तिले चाहिँ प्रोडक्टिभली एकदमै उत्पादनशीलता तरिकाले चाहिँ काम गर्न सक्छ र contribution to his or own in the community, आफ्नो समुदायमा आफ्नो समाजमा केही न केही आफ्नो योगदान पुर्याउन सक्छ भने यो चाहिँ के हो त मेन्टल हेल्थको डेफिनेसन हो। र यो डब्लुएचओले सन् 2011मा चाहिँ, सन् 2001मा चाहिँ दिएको मानसिक स्वास्थ्यको डेफिनेसन हो है। अब तपाईँहरूले चाहिँ रिटेनमा पनि यो क्वेसन आइदिन सक्छ कि define mental health according to WHO। अब हामीले रट्नै पर्छ भन्ने छैन साथीहरू है। के छ भने एउटा त यो एबिलिटी चाहिँ आफ्नो पत्ता लगाउनु, त्यस्तै स्ट्रेसफुल इन्भाइरोमेन्टमा चाहिँ सामना गर्न सक्नु, कोप भनेको सामना गर्नुहुन्छ, कोप भनेको सामना फेसिङ गर्न सक्नु है। त्यस्तै राम्रो तरिकाले प्रोडक्टिभिटी तरिकाले चाहिँ कुनै कार्य गर्न सक्नु हैन, र आफ्नो समुदायको लागि कन्ट्रिब्युसन दिनु नै के रहेछ त WHO को अनुसार चाहिँ मानसिक स्वास्थ्यको चाहिँ डेफिनेसन रहेछ भनेर चाहिँ हामी अस्ति पढ्यौँ। अब मानसिक स्वास्थ्य वास्तवमा यो कहिलेदेखि हाम्रो नेपालमा चाहिँ मेन्टल हेल्थको लागि पनि सर्भिसेसहरू लागू भयो भनेर भन्दा यसको पनि इम्पोर्टेन्ट कुराहरू यहाँ रहेको छ है। नेपालमा चाहिँ मानसिक स्वास्थ्य सेवा सबैभन्दा पहिला वीर हस्पिटलबाट चाहिँ सुरु भएको, मेन्टल हेल्थको सेवा चाहिँ वीर हस्पिटल काठमाडौँबाट चाहिँ सुरु भएको है। र त्यहाँ चाहिँ कहिलेबाट सुरुवात भयो भनेर भन्दा 1968बाट चाहिँ सुरुवात भएको, 1968बाट चाहिँ ओपिडी सेवा सुरुवात भएको, यो चाहिँ ओपिडी सेवा है। र यसको 4 वर्षपछि त्यहाँ वीर हस्पिटलमा मेन्टली इलनेस बिरामीलाई, केही बिरामीहरूलाई भर्ना पनि गर्नुपर्छ, जसलाई हामीले इन पेसेन्ट डुर आइपिडी सर्भिसेस भनेर भन्छौँ। यो चाहिँ 1965देखि चाहिँ लागू भएको चाहिँ हो है। र नेपालमा काठमाडौँमा चाहिँ मेन्टल हस्पिटल भन्ने एउटा मानसिक अस्पताल नै छ, जुन चाहिँ 1992देखि 50 बेडको सेवासहित चाहिँ सञ्चालनमा आएको हो। र विक्रम सम्वत 2053 र एडी डेट भन्ने हो भने 1997मा चाहिँ मेन्टल हेल्थको चाहिँ पोलिसी नेपालमा चाहिँ लागू भएको हो भने सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँहरूले अहिले क्लासमा यदि पढिराख्नु भएको छ, डायरी लिएर बस्नु भएको छ भने यो 10 अक्टोबरको नेपालमा मानसिक स्वास्थ्य सेवा दिवस अथवा वर्ल्डमा पनि वर्ल्ड मेन्टल हेल्थ डे 10 अक्टोबरमा चाहिँ सेलिब्रेट गरिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेको छ।
के ए गई फेरि हरे।
अब मेन्टल हेल्थको डेफिनेसन हामी बुझिसकेपछि अब मानसिक इलनेस चाहिँ के हो त, मेन्टल हेल्थ इलनेस चाहिँ के हो, यसको बारेमा चाहिँ हामी बुझ्ने चाहिँ कोसिस गर्नेछौँ है।
अब मेन्टल हेल्थको डेफिनेसन यहाँहरूले यदि रिटेनमा सोध्छ भने सबैजनाले मजाले लेख्न चाहिँ सक्नुहुन्छ त? ल, सबैजनाले भन्नुहोस् त, मेन्टल हेल्थको डेफिनेसन यदि लिखितमा सोध्यो भने सबैजनाले लेख्न चाहिँ सक्नुहुन्छ? कुनै गाह्रो छ त यसमा? छैन होला है। ल, अब चाहिँ हामी मेन्टल इलनेस भनेको के हो यसको बारेमा पढ्छौँ साथीहरू है। मेन्टल हेल्थको डेफिनेसनको जस्तै मेन्टल इलनेसको डेफिनेसन के भनेको छ भने a biological disorder of the brain है। हाम्रो मस्तिष्कको एउटा बायोलोजिकल डिसअर्डर हो जसमा that the disturb the person thinking, एउटा व्यक्तिको सोचाइमा चाहिँ डिस्टर्बेन्स आउँछ, उसको फिलिङमा डिस्टर्बेन्स आउँछ, मुडमा डिस्टर्बेन्स आउँछ र ability to relate to the other हैन।
अरे।
Also refer to the wide range of the mental health condition affecting the mood, thinking and behavior, often leading to the distress and daily life challenges. यो यति जति कुरा लेखिएको छ यसले के भन्न खोजेको छ भने कुनै व्यक्तिलाई उसको सोचाइमा, उसको व्यवहारमा, उसको मुडमा, उसको फिलिङ्समा एउटा के हुन्छ भने डिसरप्ट्स यहाँ भन्ने शब्द छ। डिसरप्ट्स भनेको के हुन्छ भने अलिकति परिवर्तन भएको चाहिँ हुन्छ र यस्तो परिवर्तन जसले गर्दा त्यो व्यक्तिको दैनिक जीवनशैली, दैनिक काम कर्तव्य नै एउटा च्यालेन्जको रूपमा बन्न थाल्छ। Then त्यो व्यक्तिलाई हामी के भन्छौँ त मेन्टल हेल्थ इलनेस भनेर चाहिँ भन्छौँ है। जस्तो कि कुनै व्यक्ति हिजोको दिनमा पहिला एकदम राम्रो काम गरिराखेको थियो, आफ्नो दैनिक क्रियाकलाप, आफ्नो जब सबै गरिराखेको थियो, तर अचानक आएर त्यो व्यक्तिमा केही समयदेखि यस्तो परिवर्तन भयो कि काम पर्फर्मेन्स गर्न सकिराखेको छैन, उसको मन एकदमै खिन्न भइरहेछ, उसको फिलिङहरूमा विभिन्न उतार चढाव आएको छ, उसको मुडमा चेन्जेसहरू देखिराखेको छ र त्यो कुरा उसको चाहिँ व्यवहारमा पनि देखा परेको छ र उसको दैनिक जीवनशैलीमा केही परिवर्तन आएको छ, दैनिक उसको डेली लाइफ नै एउटा च्यालेन्जको रूपमा बन्दै गएको छ भने then त्यसलाई हामी के भन्छौँ त मेन्टल इलनेस भनेर चाहिँ भन्छौँ है। अब त्यसपछि हामी बुझ्नेछौँ कि वास्तवमा व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या के कारणले गर्दा हुन्छ त है।
कहाँ हो?
पक्कै पनि हामी सुरुकै दिनको क्लासमा केही कुराहरू छलफल गरेको थियौँ ब्रेनको बारेमा, त्यसपछि माइन्डको बारेमा हैन, त्यसपछि बिहेभियरको बारेमा हैन।
के हो? इधर दुखाएको छ? हो?
यी कुराहरू हामी फर्स्ट डेजमै यसको बारेमा मैले तपाईँहरूलाई एक्सप्लेन गरेको थिएँ। मुख्यतः मानसिक इलनेस, मेन्टल इलनेस हुनुको पछि तीनवटा कारण चाहिँ हुन्छ है। मेन्टल इलनेसको पछाडि तीनवटा चाहिँ कारण चाहिँ हुन्छ। के कारण हुन्छ भने एउटा कारण के हुन्छ भने बायोलोजिकल कारण, अर्को कारण के हुन्छ भने साइकोलोजिकल कारण, अर्को कारण के हुन्छ भने सोसियल कारण। याद गर्नुहोला, तपाईलाई रिटर्नमा पनि यो क्वेसन सोध्न सक्छ कि the main cause of the mental illness अथवा describe about the causes of the mental illness. तीनवटा कारण के हुन्छ भने बायोलोजिकल कारण है। अब बायोलोजिकल कारणमा के हुन्छ भने हाम्रो ब्रेनमा कुनै पनि केमिकल रिलेटेड कुरा होस् अथवा ब्रेनमा कुनै अर्ग्यानिक डिजिजको कारणले गर्दा हैन जुन मेन्टल इलनेस भइराखेको छ त्यसलाई हामी के भन्छौँ भने बायोलोजिकल कारण भन्छौँ। बायोलोजिकल कारणमा यो पनि आउँछ कि यो जेनेटिक पनि हुन सक्छ। तपाईँको हजुरबुवामा, तपाईँको बुवा, तपाईँको मम्मी हैन यदि कुनै कालखण्डमा केही सर्ट टर्मको लागि पनि कुनै मेन्टल इलनेस भएको थियो भने उहाँको बच्चामा पनि हुने जोखिम चाहिँ हुन्छ, सयमा सय हुन्छ भने पनि छैन है। सो यी कुराहरू के अन्तर्गत पर्छ त बायोलोजिकल कारण अन्तर्गत पर्छ।
कुनै व्यक्तिलाई ब्रेनमा स्ट्रोक भयो अथवा ब्रेनमा ट्युमर भयो अथवा ब्रेनमा कुनै कडा खालको इन्फेक्सन भयो, जस कारणले गर्दा ब्रेन सेल नै डेथ हुने अवस्थामा हुन्छ र त्यहाँ ब्रेनमा गएर केमिकल कुनै इम्ब्यालेन्सहरू, विशेष गरेर न्युरो ट्रान्समिटरहरूको इम्ब्यालेन्स भयो भने पनि मेन्टल इलनेस मान्छे चाहिँ हुन्छ। So these all causes are due to the biological causes. यहाँसम्म सबैजनालाई क्लियर छ? मजाले एक्टिभली पार्टिसिपेन्ट भएर यस एन्ड नोमा एन्सर लेख्नु होला कमेन्टमा, यस सर बुझिएको छ अथवा नो बुझिएको छैन। Then अर्को कारण के छ भने साइकोलोजिकल कारण है त। अब साइकोलोजिकल कारणमा चाहिँ के हुन्छ भने यो चाहिँ एउटा मनोवैज्ञानिक कारण परे। पुनमजीले सिर्जनाजी तपाईँको स्क्रिन सेयर हुँदैछ भनेर चाहिँ भन्नुभएको छ। कसैको स्क्रिन सेयर यदि भइराखेको छ, भिडियो त्यहाँ आइराखेको छ भने कृपया तपाईँहरूले आफ्नो एकछिन म्युट गर्नुहोला, भिडियो पनि म्युट गर्नुहोला। यहाँ हेर्दाखेरि मेरै स्क्रिन सेयर भइराखेको छ है। अब साइकोलोजिकल कारणमा पनि जस्तो कि कुनै व्यक्तिलाई चाहिँ मेन्टली इमोसनली कुनै चोट पुगेको छ, साइकोलोजिकल स्ट्रेस भएको छ, अत्याधिक स्ट्रेस हुनु होइन, कुनै उसको लाइफमा चाहिँ फेलियर हुनु, मेहनत गर्यो, धेरै मेहनत गर्यो, धेरै सङ्घर्ष गर्यो, धेरै दुःख गर्यो, तर लास्टमा गएर परिणाम चाहिँ फेलियर हुन्छ भने त्यसको असर पनि मस्तिष्कमा चाहिँ परिराखेको हुन्छ है। भने यो कारण चाहिँ कुन कारण हो भने साइकोलोजिकल कारण हो है। अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ कुनै व्यक्तिलाई चाहिँ सानैदेखि उसलाई त्यो क्षमताको विकास नै भएको हुँदैन के कि कुनै नेगेटिभ सिचुएसनलाई चाहिँ कसरी सामना गर्ने त होइन, कुनै नेगेटिभ सिचुएसनलाई कसरी सामना गर्ने यो कुराको सानैदेखि उसको प्यारेन्टिङ नै भएको हुँदैन के। जस्तो कि धेरै जस्तो अभिभावकलाई आफ्नो बच्चालाई विभिन्न कुराहरूको चाहिँ स्किल सिकाइराखेको हुन्छ, लाइक उसको व्यवहारिक कुराहरूको स्किल, त्यस्तै आध्यात्मिक स्किलहरू कि कुनै यस्तो समस्या आयो भने हामीले कसरी टेकल गर्ने, समस्यालाई कसरी मिनिमाइज गर्ने होइन, विभिन्न फ्यामिलीमा यस्तो प्यारेन्टिङहरू भइराखेको हुन्छ। तर धेरै जसो प्यारेन्टिङमा के हुन्छ भने आफ्नो बालबच्चाको मतलब नै नगर्ने, वास्ता नै नगर्ने र नेगेटिभ कोपिङ स्किलहरू नै नसिकाउने, नकारात्मक सिचुएसनको कसरी सामना गर्ने यो कुरा नै नसिकाउनेले गर्दा उसको जुन ब्रेनको जुन प्रोग्रामिङ हुन्छ त्यो नै डेभलप भएको हुँदैन। Then these all are cause due to the psychological causes of the mental illness. अरू चाहिँ के हुन्छ भने कुनै बालबालिकाले सानैमा आफ्नो प्यारेन्ट्स गुमाएको हुन्छ, सानैमा आफ्नो कुनै रिलेटिभ्स गुमाएको हुन्छ भने त्यो कुराको पनि त्यो बालबालिकामा सानैमा मेन्टल हेल्थमा चाहिँ असर परिसकेको हुन्छ, तर उसलाई त्यति बेला सिम्टम्स नदेखे पनि ठुलो भएपछि चाहिँ त्यो सिम्टम्स आइदिन चाहिँ सक्छ। सो एउटा यो पनि कारण चाहिँ के भयो भने एउटा साइकोलोजिकल कारण भयो है। त्यस्तै चाइल्ड हेल्थ एब्युज है, चाइल्ड हेल्थ एब्युज एउटा जुन अहिलेको परिवेशमा एकदमै यो सोसल मिडियाजले गर्दाखेरि तपाईँ हामीले कतिपय न्युजमा सुनिराखेको हुन्छौँ कि बालबालिकालाई नै रेप गरेको अथवा बालबालिकालाई नै यौन दुर्व्यवहारको प्रयास गरेको होइन, यी कुराहरूले त्यो बालबालिकालाई त्यति बेला फेस गर्ने ताकत र हैसियत चाहिँ हुँदैन, त्यो डराएर बसिरहेको हुन्छ। आफ्नो प्यारेन्ट्ससँग पनि कसैले दुर्व्यवहार गरेको छ भन्ने कुराको पनि स्किल हुँदैन त्यो बच्चालाई, र त्यो चाहिँ भित्री भित्री आफ्नो मन मस्तिष्कमा त्यो कुरालाई दबाएर लुकाएर राख्दा राख्दै राख्दा राख्दै त्यो कुराको पनि काहीँ न काहीँ मानसिक तौरमा चाहिँ असर परिराखेको हुन्छ। Then these all are due to the cause of the psychological cause of the mental illness. तपाईँ हामीले यो कुरा चाहिँ समाजमा हामी हेरिराखेको हुन्छौँ कि प्रायः जसो एडल्ट एजमा एउटा फिमेललाई डिप्रेसन भयो अरे भने हामी चाहिँ हेर्छौँ होइन, हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ त्यस्तो पेसेन्ट देखिराखेको हुन्छ। सो काहीँ न काहीँ जब डक्टरले त्यस्तो व्यक्तिको एउटा चाइल्डहुड हिस्ट्रीहरूदेखि लिएर हालसम्मको हिस्ट्री लिँदाखेरि डिफ्रेन्ट डक्टरले यो पनि पाउनुहुन्छ कि this client was suffer from childhood abuse। त्यो क्लाइन्ट चाहिँ सानोमा पनि चाइल्डहुड एब्युजमा परेको थियो, होइन? यो कुराको पनि एउटा असर हुन्छ। त्यस्तै अर्को कारण चाहिँ के छ भने मेन्टल हेल्थ इलनेसको एउटा सोसियल कारण पनि छ है। अब सोसियल कारणमा चाहिँ जस्तो कि परिवारमा विभिन्न झै झगडाहरू भइराख्ने, होइन, सधैँ इन्टर्नल कन्फ्लिक्ट भइराख्ने, फ्यामिलीमा अविश्वास भइराख्ने, होइन? जस्तो कि अब अहिलेको मोडर्न युगमा तपाईँ हामी विभिन्न कुराहरू न्युज पोर्टलमा अथवा व्यवहारिक रूपमा पनि कतिले भोगिराखेको देखिराखेको कुरा हुन्छ। हस्बेन्डले वाइफमा विश्वासको कमी र वाइफलाई हस्बेन्डमाथिको विश्वासको कमी, जसले गर्दा फ्यामिली कन्फ्लिक्टहरू पनि भइराखेको हुन्छ र त्यसको जीवन परिवेश तनावग्रस्तमा पनि भइराखेको हुन्छ। ती कुराहरू एउटा सोसियल कजको रूपमा चाहिँ आउँछ है। झै झगडा हुने, कुटपिट गर्ने, महिला हिंसा, त्यसपछि घरेलु हिंसाको कुराहरू, होइन? सोसियल कजमा यो पनि आउँछ कि जातीय विभेद है, जातीय विभेद, एथनिक डिस्क्रिमिनेसन, विभेद, जातीय विभेद है। माथिल्लो वर्गको जातिले तल्लो वर्गको जातिलाई डिस्क्रिमिनेसनको रूपमा चाहिँ व्यवहार गर्नु, डिस्क्रिमिनेसनको रूपमा चाहिँ हेर्नु, होइन? यो कुराहरूले पनि काहीँ न काहीँ मेन्टल हेल्थमा आघात पुर्याइराखेको हुन्छ भने अरू पनि यसको इक्जाम्पल छ सोसियल कजमा, जस्तो कि कुनै व्यक्तिलाई सधैँ फ्रस्ट्रेसन भइराख्ने, होइन, अथवा कुनै रिलेसनसिपको ब्रेकअप भएको चाहिँ हुने, होइन? जस्तो कि रिलेसनसिप ब्रेकअप हामी यसलाई नेपालीमा के भन्न सक्छौँ त? सम्बन्ध विच्छेदहरूको घटनाहरू, यो कारणले गर्दा पनि मेन्टल हेल्थको चाहिँ एउटा कारण भइराखेको हुन्छ। सो एज अ जेनरल हामीले भन्दाखेरि मुख्यतः कतिवटा मानसिक अस्वास्थ्यताको, मेन्टल हेल्थ इलनेसको मुख्यतः कतिवटा कारण रहेछ, अलिकति भन्नुहोस् त सबैजनाले। मेन्टल हेल्थको मुख्य चाहिँ कतिवटा कारण रहेछ त? बायोलोजिकल, साइकोलोजिकल एन्ड सोसियल हो। अब तपाईँलाई यसबाट यस्तो पनि प्रश्न सोध्छ कि all of the following are causes of the mental illness, होइन? अब यो तिनवटा अप्सन दिएर यदि तपाईँले अरू केही अप्सनमा राख्छ भने त्यसलाई चाहिँ हामीले रुल आउट गर्न चाहिँ सक्नु चाहिँ पर्छ। ल, अब यो इन्सिडेन्स अफ मेन्टल इलनेस यसको बारेमा कुरा गर्दाखेरि जेनरल पपुलेसनमा 20देखि 25% पपुलेसनलाई चाहिँ के छ भने मेन्टल इलनेस छ भनेर चाहिँ एउटा डाटाले चाहिँ देखाएको छ है। तर ओपिडीको कति प्रतिशत बिरामीलाई चाहिँ मेन्टल इलनेस छ भनेर प्रश्न गर्दाखेरि ओपिडीमा आउने बिरामीको 30% बिरामीलाई चाहिँ के छ भने मेन्टल इलनेस छ। नेपालको कुरा गर्ने हो भने न्युरोसिस 4देखि 8% छ। अब के हो न्युरोसिस, एकछिनमा म तपाईँहरूलाई चाहिँ बताउने छु। वर्ल्ड वाइड यदि भन्ने हो भने मोस्ट कमन मेन्टल हेल्थ प्रब्लममा चाहिँ के छ भने डिप्रेसन छ है। विश्वमा सबैभन्दा बढी मानसिक स्वास्थ्यको समस्या के छ भनेर सोद्धाखेरि हामीले डिप्रेसन भन्नु होला है। तर नेपालमा चाहिँ के छ त? न्युरोसिस है। नेपालमा चाहिँ के छ त? न्युरोसिस। यो डिप्रेसनहरू पनि न्युरोसिसमै आउँछ। तर न्युरोसिस यदि अप्सनमा लेखेको छ भने तपाईँले प्रायोरिटी वानमा राख्नु, यदि न्युरोसिस अप्सनमा छैन भने नेपालमा पनि डिप्रेसन नै हुन्छ। मेन्टल रिटार्डेसन 3देखि 5%, अल्कोहल डिपेन्डेन्सी 3देखि 4%, साइकोसिस 1%। यो कडा खालको मानसिक स्वास्थ्य समस्या हो। अब चाहिँ हामीले क्लिनिकल फिचर के के हुन्छ मेन्टल हेल्थको प्रब्लममा, अलिकति जेनरल, अब कुन मानसिक स्वास्थ्यको समस्या हो त्यसमा डिपेन्ड गर्छ कि क्लिनिकल फिचर के हुन्छ भनेर। सो केही क्लिनिकल फिचरहरू स्लिप डिस्टर्बेन्स, निन्द्रामा चाहिँ कमी हुनु, त्यस्तै डिफिकल्ट थिङ्किङ क्लियरली, राम्रोसँग कुनै चिज सोच्न नसक्नु एउटा लक्षण हो। पुवर फोकस एन्ड कन्सन्ट्रेसन, होइन, कुनै चिजमा मन लगाएर काम गर्नै नसक्नु, फोकस नै गर्न नसक्नु, यो एउटा मानसिक इलनेसको लक्षण हो भने पर्सिस्टेन्ट वरी एन्ड स्याडनेस, लगातार कुनै चिजको बारेमा चिन्ता गरिराख्नु, उदास भइराख्नु। त्यस्तै इमोसनल हाई एन्ड लोज, अब यो भनेको चाहिँ के छ भने एकदमै इमोसन हाई भइदिनु, कुनै बेला लो भइदिनु, एकदमै कुनै बेला खुसी भइदिनु, कुनै बेला धेरै नै दुखी भइदिनु, यस्तो यस्तो लक्षणहरू पनि मानसिक इलनेसको चाहिँ आउँछ। त्यस्तै ऱ्यापिड मुड स्विङ भनेर चाहिँ भन्छ है। ऱ्यापिड मुड स्विङ अब कुन डिजिजमा आउँछ यो हामी एकछिनमा यहाँहरूलाई पढाउनेछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ कि मेन्टल हेल्थको क्लासिफिकेसन के हो त है, मेन्टल हेल्थको क्लासिफिकेसन चाहिँ के हो त? क्लासिफिकेसन मेन्टल हेल्थको गर्दाखेरि मुख्यतः दुईटा क्लासिफिकेसन छ, एउटा माइनर हो र एउटा मेजर मेन्टल हेल्थ इलनेस हुन्छ है त। अब माइनर मेन्टल हेल्थ इलनेसलाई हामीले न्युरोसिस भन्छौँ र मेजर मेन्टल हेल्थ इलनेसलाई हामीले चाहिँ के भन्छौँ त? साइकोसिस भनेर चाहिँ भन्छौँ है। सबैभन्दा बढी देखा पर्ने मेन्टल हेल्थको प्रब्लम के हो त? न्युरोसिस। र सबैभन्दा रेयरली कम देखा पर्ने मेन्टल हेल्थ इलनेस के हो त? साइकोसिस। अझै हामी यसको पछि पछि एक्सप्लेन गर्दै जान्छौँ, तर प्रश्नको प्याटर्न के रहेछ त भन्ने कुरा बुझ्दा the most common mental health problem is भनेर यहाँहरूलाई सोध्यो भने the most common mental health problem is the neurosis. Minor mental health illness पनि यसलाई भन्छ। Rare type of the mental health illness यदि सोध्यो भने साइकोसिस, जसले हामीले मेजर मेन्टल हेल्थ इलनेस भनेर पनि भन्ने चाहिँ गर्छौँ है। अब न्युरोसिसमा के के पर्छ इक्जाम्पलको रूपमा depression, anxiety disorder, hysteria, OCD, personality disorder. आजकल यो हिस्टेरिया भन्दैन, यसलाई कन्भर्जन डिसअर्डर भनेर चाहिँ भन्छ है। यो सबै चाहिँ के हो त? न्युरोसिसको इक्जाम्पल हो। ओसिडी भनेको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर चाहिँ भन्छ भने पर्सनालिटी डिसअर्डर। अब मेजरको क्लासिफिकेसन दुईटा छ है, एउटा अर्ग्यानिक र एउटा चाहिँ फङ्सनल। अर्ग्यानिकमा चाहिँ के छ भने एक्युटमा डेलिरियम र क्रोनिकमा डिमेन्सिया, र फङ्सनलमा एक्युटमा साइकोसिस, रिकरेन्टमा म्यानिया र क्रोनिकमा साइजोफ्रेनिया। यो एउटा WHO को मेन्टल हेल्थ क्लासिफिकेसन छ। तपाईँहरूले यसमा धेरै केही पनि याद गर्नुपर्ने कुरा म देख्दिनँ, यति मात्र याद गर्नुहोला तपाईँहरूले कि एउटा कडा खालको मानसिक स्वास्थ्य समस्या हुन्छ र एउटा नर्मल सामान्य खालको मानसिक स्वास्थ्यको समस्या हुन्छ। कडा खालको मेन्टल हेल्थ इलनेसलाई हामी भने चाहिँ सामान्य खालको माइनर खालको मेन्टल हेल्थ इलनेसलाई हामीले के भनेर भन्छौँ त? न्युरो हो है। ल, यति कुरा बुझ्नुभयो। न्युरोसिसको इक्जाम्पलमा तीन चारवटा याद गर्नुहोला, depression, anxiety disorder, conversion disorder, OCD, personality disorder भने यो साइकोसिसको इक्जाम्पलमा धेरै रट्नु पर्दैन, एउटा साइजोफ्रेनिया याद गर्नुहोला, एउटा म्यानिया याद गर्नुहोला, डिमेन्सियाहरू याद गर्नुहोला होइन। यिनीहरू चाहिँ साइकोसिसको इक्जाम्पलमा छ। ल, अब चाहिँ हामी नेक्स्ट स्लाइडमा यहाँनिर हेर्छौँ त है। अब के हो त साइकोसिसमा के के हुन्छ र न्युरोसिसमा के हुन्छ? पहिला हामी साइकोसिसको बुझ्छौँ र यसबाट एउटा एउटा प्रश्न यस्तो पनि हुन्छ कि साइकोसिस र न्युरोसिसको फरक छुट्याउनुहोस्, difference between the psychosis and neurosis है। त साइकोसिसको बारेमा हामी थोरै बुझ्छौँ। यो सेभियर मेन्टल डिसअर्डर हो, अघि पनि मैले भने कडा खालको, जसलाई डक्टरलाई उपचार गर्न धेरै नै गाह्रो पर्छ र पेसेन्टको उपचार हिस्ट्री पनि धेरै लामो हुन जान्छ, ठिक पनि हुन सक्छ, जीवनभर ठिक नहुन पनि सक्ने खालको अवस्था पनि हुन्छ साइकोसिसमा। सो यो कडा खालको मेन्टल हेल्थ डिसअर्डर हो। लस अफ the insight हुन्छ यसमा।
उसको चाहिँ जुन वास्तविक कुरा छ त्यो चाहिँ हराएर जान्छ कि रियालिटीबाट टाढा पुग्छ कि त्यो मान्छे। त्यस्तै पर्सनालिटी चेन्जेस, उसको पर्सनालिटीमा धेरै चेन्जेस आउँछ। कस्तो खालको त कसैले एकदम गाली गलोज गर्ने, बरबराउने, हो हल्ला गर्ने, रोडमा हिँड्दै, रोडमा दौडिँदै, के भन्छ रोडमा लेख्दै, होइन, जसलाई हाम्रो गाउँ समाजमा के भन्छ साइकोसिसलाई, अलिकति तपाईँहरूले भन्नुहोस् त। यो साइकोसिसलाई एउटा ठेट भाषामा हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा के भन्छ तपाईँहरूले भन्नुहोस् त? साइकोसिसलाई हाम्रो समाजमा बौलाहा, होइन, पागल भएको, दिमाग फुस्किएको, होइन, सन्किएको, यी शब्दहरूले चाहिँ मान्छेहरूले बुझ्ने गर्छन्। Because उनीहरूलाई थाहा हुँदैन कि यो पनि एउटा हाम्रो शरीरमा हात खुट्टा भाँच्यो, फ्र्याक्चर भयो, त्यस्तै यो पनि एउटा डिजिज हो भन्ने कुरा थाहा हुँदैन हाम्रो सोसियल मान्छेमा। सो मेन्टल हेल्थमा अहिले पनि धेरै नै स्टिगमा छ, भेदभाव छ है। त्यही भएर त्यो पागल, बौला यस्तो शब्दहरू प्रयोग गरेका हुन् र त्यो चाहिँ होइन है। साइकोसिस जसलाई हामीले भन्छौँ के के हुन्छ त्यसमा? एफेक्ट स्पिच, बोलीमा समस्या आउँछ है, थट, उसको विचारमा समस्या आउँछ, एक अर्का बिच कसरी कम्युनिकेसन गर्ने त्यसमा धेरै कडा रूपले चेन्जेस आउँछ, माइनर रूपले होइन, कडा रूपले परिवर्तन आउँछ। त्यस्तै mark the delusion, hallucination and present, delusion र हेलुसिनेसन अथवा इल्युजन पनि प्रेजेन्ट हुन्छ। ठिक छ। अब यो तिनवटा शब्द छ, एउटा डिल्युजन, एउटा हेलुसिनेसन र एउटा चाहिँ इल्युजन। यसको बारेमा अलिकति हामी छलफल गर्छौँ आजको क्लासमा, किनभने यो पटक पटक सोधिराखेको हुन्छ कि यो टर्मबाट डिल्युजन, हेलुसिनेसन र इल्युजनको बारेमा धेरै जसो इक्जाममा चाहिँ सोधिराखेको चाहिँ हुन्छ। ल, सबैजना यहाँसम्म एकदमै क्लियर हुनुहुन्छ, बुझ्नु भएको छ त साइकोसिस र न्युरोसिसको बारेमा? ल, अब डिल्युजन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है। डिल्युजनलाई चाहिँ हामीले नेपालीमा चाहिँ के भन्छौँ भने भ्रम भनेर पनि भन्छौँ, भ्रम है। गलत विश्वास पनि भन्छ डिल्युजनलाई है। डिल्युजनलाई कडा खालको गलत विश्वास भनेर चाहिँ भन्छ है। कुनै व्यक्तिलाई मस्तिष्कमा यति असर पुगिसकेको हुन्छ कि कुनै चिजप्रति यति कडा खालको एकदमै चेन्ज गर्न धेरै नै कठिन हुने खालको गलत विश्वास माइन्डमा बसिहाल्छ भने त्यसलाई हामीले के भन्छौँ भने डिल्युजन भनेर चाहिँ भन्छौँ। डिल्युजन है। जस्तो कि यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ भने डिल्युजनलाई म तपाईँहरूलाई एउटा यसको स्लाइडैमा बनाउँछु, एकैछिन पर्खनु होला। ल, यहाँनिर डिल्युजन्स भनेको चाहिँ के हो भनेर भन्दा त याद गर्नु होला है, फिक्स्ड फिक्स्ड भनेको एकदमै चेन्ज गर्न गाह्रो, हैन? त्यस्तै गलत, फिक्स्ड, फल्स एन्ड अनसेकेबल भनेर चाहिँ भन्छ के, अनसेकेबल, अनसेकेबल के त बिलिफ। याद गर्नु होला, यो चारवटा पोइन्ट याद गर्नु होला, 1 2 3 4। डिल्युजनमा चारवटा पोइन्ट याद गर्नु होला है, कि कुनै व्यक्तिको मस्तिष्कमा कुनै चिजप्रति एकदमै फिक्स रूपले, एकदमै यथार्थविहीन, गलत, त्यसलाई हलाउन पनि नसकिने गरी खालको कुनै विश्वास हुन्छ भने त्यसलाई हामी के भन्छौँ साथीहरू? त्यसलाई हामीले डिल्युजन भनेर चाहिँ भन्छौँ। जस्तो कि एउटा राम नामको व्यक्ति छ र एउटा श्याम नामको व्यक्ति छ। यो श्याम नामको व्यक्तिलाई एउटा यसको माइन्डमा कुनै कारणवश होस्, यसको अननोन कारण छ, मेन्टल हेल्थको कजमा एउटा अननोन पनि कारण हुन्छ कि, कुनै कारणवश यो श्यामको माइन्डमा के फिक्स भयो भने यो रामले मलाई मार्न खोज्दैछ, बिना कुनै कारण है, यो रामले मलाई मार्न खोज्दैछ, कुनै न कुनै दिन म कतै एकान्त भएको बेलामा यो रामले चाहिँ मलाई मार्छन्। यसलाई हात मिलाउन पनि आयो रामले भने यो डरले हात मिलाउँदैन, होइन तिमी त यदि स्क्रिनमा प्रब्लम आएको छ भने रेकर्डेड भिडियो हुन्छ, हजुरले चाहिँ हेर्नुहोला, नोट पनि छ, बुझ्ने गरी यसको नोट छ, म पठाइदिन्छु, हेर्नुहोस् है। इक्जाममा तपाईँले हेलुसिनेसनको डेफिनिसन दिन्छ, कुनै महाभारत, कुनै रामायण, कुनै ठुलो कुरा दिँदैन। तपाईँले यस्तो दिन्छ, false perception without external stimulation is hallucination, delusion कि इल्युजन। हेलुसिनेसनको मैले कतिवटा पोइन्टमा तपाईँहरूलाई याद गराउन खोजेको, तपाईँहरूलाई कतिवटा पोइन्टमा मैले याद गराउन खोजेको, तिनवटा पोइन्टमा, एउटा फल्स पर्सेप्सन, एउटा विदाउट र एउटा एक्सटर्नल स्टिमुलस। र याद गर्नुहोला, मोस्ट इम्पोर्टेन्ट पोइन्ट, तपाईँहरूले एउटा इक्जाम्पल चाहिँ याद गर्नै पर्छ। अब जस्तो कि अडिटरी हेलुसिनेसनको बाहिर कुनै पनि आवाज छैन तर उसले कानमा मलाई फलानाले बोलाइरहेछ अनि म उसँग कुरा गर्छु भन्ने चाहिँ उसले सुनिरहेको हुन्छ, अडिटरी हेलुसिनेसन। अब भिजुअल हेलुसिनेसन यो बहुत खतरनाक हुन्छ साथीहरू, यो बहुत खतरनाक हुन्छ। भिजुअल हेलुसिनेसन, बाहिर कुनै पनि चिज छैन तर तपाईँले त्यहाँ कुनै न कुनै चिज देखिराख्नु भएको छ, बाहिर बाघ छैन, टाइगर छैन तपाईँको अगाडि, तर ओ टाइगर छ मेरो अगाडि उभिराखेको, म त अगाडि जाँदैन। यो चाहिँ के भयो त? भिजुअल हेलुसिनेसन भयो, हैन? र सबभन्दा मस्ट कुन प्रकारको हेलुसिनेसन व्यक्तिमा देखा पर्छ भने auditory hallucination is the most common है, auditory hallucination is the most common. कुरा बुझ्नुभयो त? ल, एउटा हेलुसिनेसनको नाम के हुन्छ भने साथीहरू टेक्टाइल हेलुसिनेसन भनेर चाहिँ हुन्छ। एउटा हेलुसिनेसन के हुन्छ त? टेक्टाइल हेलुसिनेसन हुन्छ है। टेक्टाइल यो चाहिँ विशेष गरेर जब मान्छे ओल्ड एज हुन्छ नि, यस्तोमा चाहिँ यो चाहिँ देखा पर्छ टेक्टाइल हेलुसिनेसन है। टेक्टाइल हेलुसिनेसनमा चाहिँ के हुन्छ भने लाग्छ कि उसको ज्यानमा केही न केही हिँडिरहेछ जस्तो कि उसको पेटमा इन्टर्नल अर्गनमा केही न केही कुनै न कुनै चिज हिँडिरहेको फिलिङ हुन्छ कि, तर यथार्थमा चाहिँ त्यो चिज भइराखेको हुँदैन। That is called tactile hallucination. ल, अहिलेसम्म मैले दुईवटा पोइन्टमा धेरै राम्रो ब्रिफिङ गरेको छु जहाँसम्म लाग्छ, डिल्युजनको बारेमा र एउटा हेलुसिनेसनको बारेमा। बडा कन्फ्युजन हुन्छ कि, एकदमै कन्फ्युजन हुन्छ, तर माइन्ड सेटअप के गर्नु पर्यो भने इक्जाम्पल एउटा एउटा याद राख्नु भयो भने तपाईँले यो कुरा चाहिँ बुझ्नुहुन्छ। डिल्युजनको इक्जाम्पल के याद राख्नु छ? एउटा व्यक्तिले सोच्दै थियो कि मलाई अब ज्यान मार्छ, अब मलाई गोली मार्छ, उसको गलत विश्वास भइसकेको थियो।
हेलुसिनेसनमा के भइरहेछ? बाहिर कुनै पनि चिज छैन, विदाउट एक्सटर्नल स्टिमुलेसन उसलाई चाहिँ फल्स पर्सेप्सन भइराखेको छ। बाहिर केहीको पनि आवाज छैन तर उसको कानमा केही न केहीको आवाज आइरहेछ। आँखाको अगाडि बाघ छैन तर उसले आँखाको अगाडि बाघ देखिराखेको छ भने that is a type of hallucination। ल, यहाँसम्म सबैजनालाई क्लियर छ त? यो डिल्युजन र हेलुसिनेसनमा चाहिँ सबैजनालाई क्लियर छ? कुनै गाह्रो छ यसमा? सबैजनालाई क्लियरली बुझ्नु भएको छ कि छैन? कि अझै भन्नुपर्छ भने भन्नुहोस्, होइन? कि अझै भन्नुपर्छ भनेर चाहिँ भन्नुहोस् है। धेरै कुरा सोध्ने होइन नि त मेन्टल हेल्थमा, यही डिल्युजन हेलुसिनेसन सोध्ने हो, डिप्रेसनको बारेमा सोध्ने हो। एक दुईवटा क्वेसन तपाईँको चाहिँ अझै मेन्टल रिटार्डेसनबाट सोध्ने हो, होइन? अरू चाहिँ केही गाह्रो सोध्दैन, गाह्रो यसमा मान्नै पर्दैन। यही डिल्युजन र इल्युजनमै हामीले अलिकति एक्सप्लेनेसन चाहिँ गर्ने हो। ल, डिल्युजन भनेको चाहिँ के भयो भने, डिल्युजन भनेको चाहिँ के भयो भने गलत विश्वास भयो के, फल्स बिलिभ। यति याद राख्नु न, फल्स बिलिभ। फल्स बिलिभ, कुनै व्यक्तिप्रति गलत विश्वास भयो कि उसले मलाई गोली मार्न खोज्दैछ, अब मलाई ज्यान मारिदिन्छ, फल्स बिलिभ, होइन? मेरो मित्र चाहिँ राम्रै हो, होइन? मेरो मित्र चाहिँ राम्रै हो, होइन? तर म उबाट डराइरहेको छु क्या, सधैँ उबाट तर्सिरहेको छु, किन त? यसले मलाई ज्यान मारिदिन्छ, गलत माइन्ड सेटअप भयो, that is a delusion। Hallucination भनेको चाहिँ कुनै पनि बाहिरी चिज नहुनु तर आँखाले देख्नु, कानले सुन्नु, होइन? यो चाहिँ हेलुसिनेसन भयो। ल, अब चाहिँ त्यसपछि हामी नेक्स्ट एउटा अझै यस्तै छ जसको नाम छ के भने इल्युजन है। यसको नाम चाहिँ के छ भने इल्युजन। इल्युजन हेर्नुहोस्, इल्युजनमा चाहिँ के छ भने यसमा पनि तीनवटा पोइन्ट छ है त। यसमा पनि तीनवटा पोइन्ट छ। पहिलो पोइन्ट नम्बर 1 चाहिँ के छ भने यसमा पनि फल्स पर्सेप्सन नै छ, यसमा पनि गलत बुझाइ नै छ, ठिक छ, तर with external stimulus, with external stimulus। हेलुसिनेसनमा चाहिँ के थियो कि फल्स पर्सेप्सन विदाउट थियो भने इल्युजनमा चाहिँ के छ त false perception with external stimulus है। गलत बुझाइ, आँखाको अगाडि कुनै चिज छ त्यसप्रतिको गलत बुझाइ के। हेलुसिनेसनमा के थियो? आँखाको अगाडि केही पनि छैन, कानले केही पनि सुनिरहेको छैन, बाहिर केही पनि त्यस्तो आवाज छैन, तर गलत सुनिराखेको, गलत हेरिराखेको। विदाउट सोध्यो भने हेलुसिनेसन, विथ एक्सटर्नल सोध्यो भने इल्युजन, विथ एक्सटर्नल सोध्यो भने इल्युजन है। अब as for example म तपाईँहरूलाई एउटा टास्क दिन्छु क्लासमा, सबैजनाले भन्नुहोला, सबैजनाले रेडी भएर बस्नुहोस्, म एउटा टास्क दिन्छु, सबैजनाले भन्नुहोला। मान्नुहोस् कि यो चाहिँ एउटा डोरी हो है त, मान्नुहोस् चाहिँ यो चाहिँ एउटा डोरी हो। तपाईँहरू सबैजना कन्सन्ट्रेट हुनुभएको छ भने यसलाई भन्नुहोस् त डोरी हो भनेर चाहिँ भन्नुहोस्। यो डोरी चाहिँ के भयो भने यो चाहिँ मान्नु यसलाई हामी भन्यौँ एक्सटर्नल स्टिमुलस भयो के। स्टिमुलस भनेको बाहिरी कुनै चिजलाई हामी के भन्छौँ त एक्सटर्नल स्टिमुलस भन्छौँ, डोरी। तर जसलाई इल्युजन भएको हुन्छ यो डोरीलाई चाहिँ के हेर्छ त सर्प हेर्छ, सर्प हेर्छ। यो डोरीले चाहिँ के हेर्छ त सर्प हेर्छ। र डोरी भएको, एक्सटर्नल स्टिमुलस भएको र गलत पर्सेप्सन भएको यो चाहिँ के भयो भने इल्युजन भयो। अब यो डोरीलाई म हटाइदिन्छु, अब मानुस् कि त्यो मान्छेले यहाँ केही पनि छैन तर यहाँ सर्प छ कि भनेर डराइरहेछ। अब यो चाहिँ इल्युजन हुन्छ कि हेलुसिनेसन हुन्छ? ल सबैजना भन्नुहोस् त, यहाँ केही पनि छैन तर त्यो मान्छेले यहाँ सर्प हेरिरहेछ, यो इल्युजन हो कि हेलुसिनेसन हो? यो इल्युजन हो कि हेलुसिनेसन हो? ल सबैजनाले एन्सर दिनु होला है। मैले लगभग लगभग 15 मिनटदेखि यसैमा मुख दुखाइरहेको छु होइन। तपाईँहरूले तिनवटा बुझ्नुभयो भने मलाई धेरै खुसी लाग्छ है, किनभने हाम्रो स्टुडेन्टले अबदेखि डिल्युजन, हेलुसिनेसन र इल्युजनमा कहिले पनि कन्फर्म हुँदैन, मास्टर नै बनेर इक्जाम दिन जानुहुन्छ होइन त? ल कति राम्रो होइन, सबैको एन्सर आयो, हेलुसिनेसन भयो भनेर चाहिँ सबैको एन्सर। ल अब यति बुझिसकेपछि सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, एकदमै कन्सटेन्टली सुन्नु भएकोमा। अब चाहिँ म अगाडि बढ्छु है, यसैमा टाइम हामीले इङ्गेज धेरै नगरौँ ल साथीहरू। ल अब चाहिँ हामीले साइकोसिसको बारेमा पढिसक्यौँ। अब हामी क्लासलाई फटाफट ट्रेनको स्पिडमा लैजानु पर्यो। अब न्युरोसिस है त। साइकोसिस भनेको कडा खालको मेन्टल हेल्थ डिसअर्डर, न्युरोसिस भएको सामान्य खालको मेन्टल हेल्थ डिसअर्डर है त। अब न्युरोसिसलाई के भनिएको छ त? Mild mental disorder, no loss of contact with reality. जुन चिज वास्तविक छ हैन, जुन चिज वास्तविक छ त्यसबाट कुनै पनि उसको सोचाइमा, उसको बुझाइमा, उसको बिलिफ सिस्टममा कुनै पनि चेन्जेस भएको चाहिँ हुँदैन। त्यो चाहिँ के हो त? न्युरोसिस हो। तर मेन्टल हेल्थ इलनेस चाहिँ हुन्छ। नो चेन्ज इन the पर्सनालिटीमा पनि कुनै पनि प्रकारको खासै चेन्जेस चाहिँ देखिएको हुँदैन हैन। डज not effect the स्पिचमा कुनै पनि एफेक्ट गरिएको हुँदैन, कम्युनिकेसनमा पनि खासै धेरै ठुलो चाहिँ एफेक्ट गरेको चाहिँ देखा पर्दैन है। Usually no delusion, no delusion, no hallucinations, easy to treat, डक्टरलाई चाहिँ ट्रिट गर्न चाहिँ सजिलै हुन्छ। हेलो, ल एकैछिन फोन आयो है मेरो। इजी टु ट्रिट भनेको छ यहाँनिर, जस्तो कि एज फर इक्जाम्पल डिप्रेसन र एन्जाइटी डिसअर्डर भन्ने कुरा चाहिँ हामीले यहाँनिर देख्यौँ है। न्युरोसिस र साइकोसिसमा न्युरोसिस is the minor है, साइकोसिस is the major. ठिक छ राजकुमारजी, न्युरोसिस भनेको ए तपाईँले माइनर नै लेख्न खोज्नु भएको रहेछ, तर यहाँ जे लेखियो है। न्युरोसिस भनेको माइनर, तपाईँले बुझेको चाहिँ सही हो है। ल अब चाहिँ हामी न्युरोसिसमा एउटा प्रब्लम हेर्छौँ, that is called the depression, that is called the depression है त। डिप्रेसन जसलाई हामीले साधारण भाषामा मान्छेले बोल्ने गरेको, सुन्ने गरेको उदासीपना, तर आजकल डिप्रेसन पनि बढ्दो क्रममा छ नन कम्युनिकेबल डिजिजमा है। अब डिप्रेसनको डेफिनेसनमा डब्लुएचओले के भनेको छ भने depression is a common mental health disorder, एउटा कमन मेन्टल हेल्थ डिसअर्डरको रूपमा देखा परेको चाहिँ डिप्रेसन हो है। That present with the depressed mood. Depressed mood भनेको चाहिँ उसको जुन खुसीपना थियो दिमागमा, उसको अनुहारमा हैन, त्यो चाहिँ के हो त अलिक कमी भइहाल्छ। Depressed mood, loss of the interest. हिजोको दिनमा ऊ बडा रुचिको साथ आफ्नो काम गर्थ्यो, आफ्नो परिवारलाई हेर्थ्यो, तर आजकल गर्न सकिराखेको छैन। अथवा उसको खुसी हराउँदै गएको, फिलिङ the guilt, सधैँ उसले चाहिँ खिन्न महसुस गर्ने, लो सेल्फ वर्थ र डिस्टर्ब स्लिप, निन्द्रामा पनि कमी, खाना रुचिमा कमी, low energy and poor concentration है। यो चाहिँ 2 वा 2 हप्ताभन्दा बढी भनेको छ है डब्लुएचओले। सिम्पल कुरा, तपाईँले डिप्रेसन डायग्नोसिस गर्नको लागि दुईवटा फर्मुला याद राख्नुहोस् है, धेरै कुरा यसमा रट्नै पर्दैन, याद गर्नै पर्दैन। अहिले देखा परेको व्यक्तिमा डिप्रेसनको the most common symptoms भनेको पहिलो जुन सिम्टम्स आउँछ नि त्यो भनेको चाहिँ के हुन्छ भने प्र्याक्टिकली देखा पर्ने चाहिँ लो इनर्जी। हिजोको दिनमा बहुत इनर्जेटिकको साथमा काम गर्थ्यो, तर आजकल किन उसको शरीरमा इनर्जी नै नआएको जस्तो पटक पटक कम्प्लेन गर्न आउँछ डक्टरमा, सर म त लास्टै ज्यान गलेको जस्तो हुन्छ, थकाइ लागेको जस्तो हुन्छ। त्यसपछि आउँछ त्यो मान्छेलाई निन्द्रामा डिस्टर्बेन्स, खाना रुच्दैन हैन। हिजोको दिनमा ऊ मजाले सिनेमा हलमा फिल्म हेर्न जान्थ्यो, अहिले जतिसुकै रमाइलो मुभिज लागे पनि, जतिसुकै पपुलर मुभिज आए पनि त्यो चाहिँ हेर्न जाँदैन, उसको रुचि नै अब छैन, हराएर गइरहेछ। हिजोको दिनमा साथीभाइहरूसँग भेट्दाखेरि मजाले खुसीसँग कुरा गर्थ्यो, तर आजकल छैन, खुसी नै छैन। यी सबै सिम्टम्सहरू चाहिँ के हो त? डिप्रेसनको चाहिँ सिम्टम्स हो। र यस्तो सिम्टम कसैलाई 2 हप्ताभन्दा बढी रहिरहेको छ भने that is the depression है। अब के के क्लिनिकल फिचर हुन्छ त? स्पेसिफिक क्लिनिकल फिचर हामी डिप्रेसनको चाहिँ हेर्छौँ। यहाँहरूले फोटोमा मजाले देखिराख्नु भएको छ एउटा फिमेललाई, most common in the female adult है त। सुरुकै क्लासमा मैले भनेको थिएँ कि डिप्रेसन सबैभन्दा बढी देखा पर्ने भनेको एडल्ट फिमेलमा र किशोर किशोरी अवस्थाको फिमेलमा सबैभन्दा बढी देखा पर्ने भनेको एन्जाइटी है। अब एन्जाइटीको बारेमा पनि हामीले कुरा गर्छौँ। पहिला अब डिप्रेसनको सिम्टम यहाँ फोटोमा देखिराख्नु भएको छ। एकान्त ठाउँमा डिप्रेसनको बिरामी जहिले पनि साथी सङ्गत मन पराउँदैन, उसलाई एकान्त ठाउँमा चाहिँ बस्नु मन लाग्छ। किन एकान्त ठाउँमा बस्नु मन लाग्छ भने त्यसको कारण हामी यहाँ हेर्छौँ है त। Sadness of the mood, hopelessness, उसँग कुनै पनि अब आशा नै छैन, आशा मरेर जानु। हेल्पलेसनेस, उसलाई के फिलिङ हुन्छ भने मलाई अब कसैले यहाँ सहयोग गर्नेवाला छैन, म एकदमै सहयोगविहीन भइसकेको छु, मैले सबैको लागि यति मरिमेटेँ तर मेरै लागि कोही चाहिँ अब सहयोग गर्नेवाला छैन, यो संसारै अब मेरो अब जान्छ, मलाई कसैले नि हेर्दैन। वर्थलेसनेस, विश्वासमा कमी हुँदै जानु हैन, आत्मविश्वासमा कमी हुनु, नेगेटिभ थट, पटक पटक माइन्डमा खालि नकारात्मक विचार आइराख्नु, अर्ली मर्निङ इन्सोम्निया भनेर भन्छ, यो चाहिँ निन्द्रा नलाग्नु, लस अफ लिबिडो हैन, अब सेक्सुअल प्लिजर पनि त्यो व्यक्तिमा कमी हुँदै जानु, यौन इच्छा पनि कमी हुँदै जानु हैन, फिलिङ एलोन, एकान्त फिलिङ गर्नु र सुसाइडल टेन्डेन्सी। तपाईँले मोस्ट इम्पोर्टेन्ट, डिप्रेसनमा सुसाइडल टेन्डेन्सी आउँछ कि एन्जाइटीमा सुसाइड गर्ने टेन्डेन्सी आउँछ र आत्महत्याको सोच आउनु, यो चाहिँ केमा हो त? डिप्रेसनमा हो। किन आत्महत्याको सोच आउँछ? यो कुराले ट्रिगर गरिरहन्छ, घोच्याइरहन्छ, ए अब त तेरो जिन्दगी बेकार भयो त कसको लागि बाँच्नु त, हैन, तिम्रो सारा चिज यो दुनियाँबाट गइसक्यो, अब तिमी कसको लागि बाँच्ने? यो कुरा उसको मस्तिष्कमा यो थटले रिपिटेडली त्यसलाई के गरिरहन्छ त? ट्रिगर गरिरहन्छ र जसले गर्दा ए अब त मर्नुपर्छ, मरे पनि मेरो लागि केही छैन, म कसैको लागि बाँच्नै छैन भन्ने सुसाइडल टेन्डेन्सी उसलाई पटक पटक आइरहन्छ र मान्छेले लास्टमा गएर सुसाइड पनि गर्छ। The most common cause of suicide in our country एउटा डिप्रेसन पनि यो कारण चाहिँ देखिएको छ। त्यस्तै इनर्जी लस, एपेटाइट लसको कुराहरू छन्। ल, यहाँसम्म हजुरहरूलाई सबैलाई क्लियर छ त? डिप्रेसनको बारेमा बुझ्नुभयो? अब रिटेन इक्जाममा आयो भने लेख्न सक्नुहुन्छ त? ल, अब लेख्न सक्नुहुन्छ भने हाम्रो नोट पनि यहाँनिर तयारी भइसकेको छ। तपाईँहरूलाई अलि अपडेटेड नोट पनि म देखाउँछु। ल, 1 मिनट है त। तपाईँहरूलाई नोटमा यहाँनिर कहाँ गयो, कहाँ गयो, ल। हामीले डिप्रेसनको चाहिँ लक्षण चाहिँ बुझिसक्यौँ है। अब के कारणले गर्दा चाहिँ डिप्रेसन हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ त। कजेस अफ डिप्रेसन, एक नम्बर कारण त यो के कारणले हो यो कुरा नै थाहा हुँदैन है। के कारणले गर्दा हो, इडियोप्याथिक पनि हुन सक्छ। इडियोप्याथिक भनेको कारणै थाहा नभएको। जेनेटिक फ्याक्टर, हेरिडिटी फ्याक्टर पनि हुनसक्छ, स्ट्रेसको कारणले गर्दा पनि हुनसक्छ, environmental factor, social cultural factor र याद राख्नुहोला मेडिसिनको साइड इफेक्टले पनि मान्छेलाई डिप्रेसन चाहिँ गराउँछ। ओरल कन्ट्रासेप्टिभ पिल्स र मिथाइल डोपाको साइड इफेक्ट डिप्रेसन हो भने ट्युबरक्लोसिसको आइसोनियाजाइडको साइड इफेक्ट हजुरहरूले नोट गर्नुहोला, साइकोसिस हो है। ल, पोस्टनेटल डिप्रेसन पनि हुन्छ। किन हुन्छ पोस्टनेटल डिप्रेसन? हर्मोनल चेन्जेसले गर्दा, लेबर पेनको बेलामा विभिन्न इमोसनली स्विङहरूको एउटा ड्युरेसन आउँछ, जसलाई चाहिँ हामीले पोस्टनेटल डिप्रेसन भनेर पनि भनिराखेको चाहिँ हुन्छ है त। अब ट्रिटमेन्ट हेरौँ, मोस्ट इम्पोर्टेन्ट कुरा छ यो डिप्रेसनको ट्रिटमेन्टबाट है। ट्रिटमेन्टमा फर्स्ट ट्रिटमेन्ट भनेको चाहिँ काउन्सिलिङ नै हो के, काउन्सिलिङ जसले हामीले सिबिटी भनेर चाहिँ भन्छौँ, कग्निटिभ बिहेभियर थेरापी। मान्छेको चाहिँ सोचमा परिवर्तन ल्याए उसको व्यवहारमा परिवर्तन ल्याउँछ र डिप्रेसन कम हुन्छ। काउन्सिलिङ गर्छ 2 हप्तासम्म। त्यस्तै अब मेडिसिन बाहिर काउन्सिलिङबाट पनि कम भएन समस्या, डिप्रेसन ठिक भएन भने अब उसको जीवन बाँच्नै गाह्रो भएछ, दैनिक लाइफ नै कठिन हुँदै गएको छ भने त्यो व्यक्तिले चाहिँ एन्टिडिप्रेसेन्टको पनि सहारा लिनुपर्ने चाहिँ हुन्छ हैन। एन्टिडिप्रेसेन्टको सहारा लिनुपर्ने चाहिँ हुन्छ। तपाईँलाई प्रश्न सोध्छ है कि the drug which is used in the treatment of the duration is called antidepressant, हैन? के हो त? एन्टिडिप्रेसेन्ट। यस्तो औषधि जुन चाहिँ डिप्रेसनको उपचारमा प्रयोग गरिन्छ त्यसलाई हामीले के भन्छौँ? एन्टिडिप्रेसेन्ट भनेर चाहिँ भन्छौँ है। ल, अब एन्टिडिप्रेसेन्ट ड्रग्समा चाहिँ के के छ त भनेर चाहिँ हामीले पढ्दाखेरि यहाँनिर मेडिसिनको नाम हेर्न सक्छौँ। फर्स्ट ड्रग र सबैभन्दा सुरक्षित एन्टिडिप्रेसेन्ट जसको धेरै जसो साइड इफेक्ट देख्न पर्दैन त्यो चाहिँ एसएसआरआई ग्रुपको चाहिँ फ्लुक्जिटिन हो है। एसएसआरआई को चाहिँ फ्लुक्जिटिन हो। तर धेरै जसो मल्टिपल चोइस क्वेसनमा लोकसेवा आयोगमा यो अहिलेसम्म सोधेको छैन फ्लुक्जिटिन। एमिट्राप्टिलिन अप्सनमा दिइराखेको हुन्छ के। यदि फ्लुक्जिटिन दिएको छैन, एमिट्राप्टिलिन तपाईँको अप्सनमा दिएको छ भने the drug of choice of the depression is the amitriptyline. ठिक छ, यहाँसम्म क्लियर छ। र एमिट्राप्टिलिनको केही साइड इफेक्टहरू हुन्छ जुन चाहिँ टिसिए ग्रुपको ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट ग्रुपको चाहिँ यो एन्टिडिप्रेसेन्ट हो। यो विशेष गरेर बच्चामा चाहिँ चल्दैन र ओल्ड एजमा एन्टिडिप्रेसेन्ट चल्दैन, ठिक छ, किनभने यसको कार्डियोभास्कुलर साइड इफेक्टहरू हुन्छ। सो टिसिए ग्रुप चाहिँ एडल्टको लागि चाहिँ सेफ हो। चाइल्डको लागि चाहिँ टिसिए ग्रुपमा चाहिँ इमिप्रामाइन है त, TCA group tricyclic antidepressant ग्रुपको चाहिँ चाइल्डमा इमिप्रामाइन सेफ हो भने ओल्डको लागि चाहिँ कुन हो त? फ्लुक्जेटिन। फ्लुक्जेटिन कुन ग्रुपको एन्टिडिप्रेसेन्ट हो? मोस्ट इम्पोर्टेन्ट, रेड कलरले म हाइलाइट गरिराखेको छु, याद गर्नुहोला साथीहरू। भर्खर मैले सिएमए को इक्जाममा हेरेको सिएमए को सिलेबस भन्दा एडभान्स क्वेसन सोधिए रहेछ क्या। सिएमए को सिलेबसमा कहीँ इसिजी सोध्नु पर्ने हो त? भर्खर यो लोकसभा लुम्बिनीको प्रश्न हेरेको हो। सिएमए को प्रश्नमा तपाईँको लुम्बिनी कुन प्रदेशको अहिले भर्खर इक्जाम भएको इसिजीमा पी वेभ चेन्ज भयो भने चाहिँ के हुन्छ त? इसिजीमा कहीँ के अरे सिएमएमा कहीँ इसिजी पढाइ हुन्छ? एचएमा त हुँदैन, होइन? सो प्रश्नको ग्यारेन्टी छैन कि कहाँबाट सोधिन सक्छ, त्यही भएर हामीले यो चाहिँ याद गर्नु होला है त। यो सोध्न सक्छ कि फ्लुओक्सेटिन चाहिँ कुन ग्रुपको चाहिँ मेडिसिन हो? फ्लुओक्सेटिन चाहिँ कुन ग्रुपको मेडिसिन हो त? एसएसआई ग्रुपको मेडिसिन हो। किन रिसाउनु भयो साथीहरू? यहाँ स्क्रिनमा नलेख्नु न, मबाट रिस उठ्यो क्या हो तपाईँहरूलाई? कि त्यो इसिजीको क्वेसन सुनेर लेख्नुभयो? हो, ल्यापटपलाई झिकझिक झिकझिक गर्न थाले त। राइट। ल, यहाँसम्म हजुरहरूलाई क्लियर भयो त? यो मेडिसिनको नाम चाहिँ याद गर्नुहोला। ल, अलिकति केही डाटा छ यहाँ यो डिप्रेसनको सुसाइडको बारेमा। यता हेर्नुहोस् त, कति धेरै नेपालमा सुसाइड छ। प्रति वर्ष 6000 सुसाइड केस चाहिँ नेपालमा हुन्छ है। 6000 सुसाइड केस विभिन्न कारणले गर्दा, डिप्रेसनले नै होइन। अब यो 6000मा के भनेको छ भने 17 people suicide in every day in the Nepal. हाम्रो नेपालको डाटामा प्रत्येक दिन 17जना मान्छेको ज्यान चाहिँ गइराखेको छ। के कारणले गर्दा त? सुसाइडको कारणले गर्दा। अब यहाँहरूलाई यो तीनवटा हर्मोनको नाम छ, याद गर्नु होला है। किन याद गर्नु भने मोस्ट इम्पोर्टेन्ट कुरा यहाँहरूलाई थाहा होला, डिप्रेसनमा हाम्रो ब्रेनमा जुन एउटा ह्याप्पी हर्मोन भनेर चाहिँ हुन्छ, neurotransmitter like serotonin, dopamine, होइन, यिनीहरूको चाहिँ के भइहाल्छ त? कमी भइहाल्छ। यिनीहरूको के भइहाल्छ त? कमी भइहाल्छ, होइन? यहाँ हेर्नुहोस् त, ब्युटी हर्मोन भनेर हामी कसलाई भन्छौँ? ब्युटी हर्मोन भनेर प्रोजेस्ट्रोनलाई भन्छौँ। ब्युटी भएर मैले हरियो कलरले इन्डिकेट गरेँ। र लभ हर्मोन भनेर कसलाई भन्छौँ? मैले लभ कलरले इन्डिकेट गरेँ, अक्सिटोसिन। र ह्याप्पी हर्मोन भनेर कसलाई भन्छ त? मैले येलो कलरले डिनोट गरेँ, के अरे इन्डिकेट गरेँ। ह्याप्पी हर्मोन भनेर डोपामिनलाई भनिन्छ। याद हुन्छ त? अक्सिटोसिनलाई चाहिँ लभ हर्मोन र खुसी दिने, कन्फिडेन्स दिने हर्मोन भनेको चाहिँ के भयो त? डोपामिन, होइन? र ब्युटी हर्मोन भनेको चाहिँ प्रोजेस्ट्रोन है। ल, अब एउटा टपिकको बारेमा हामी सामान्य जानकारी तपाईँहरूलाई दिन्छु, जसको नाम छ एन्जाइटी डिसअर्डर है त। म यसको बारेमा थ्योरी तपाईँहरूलाई पढाउँदैन, टाइम थोरै छ। म यहाँहरूको यो जुम प्रिमियमले गर्दाखेरि आज फेरि एकछिनमा यो जुम 5 मिनटमा फेरि इन्ड हुँदैछ। सो अलिकति यसको बारेमा म भन्छु। एन्जाइटी भनेको चाहिँ के हो भन्दा डिप्रेसन भन्दा अलिकति फरक कुरा छ है। डिप्रेसनमा के हुन्छ भने मान्छेको खुसीमा कमी आइहाल्छ, विश्वासमा कमी आइहाल्छ, उसको लो इनर्जी हुन्छ, चिन्ता लागिरहेको छ, मुड उदास हुन्छ, त्यो चाहिँ डिप्रेसन हो। एन्जाइटी भनेको चाहिँ तपाईँको एन्जाइटीको अर्को नाम के हो सर भनेर सोध्नुहुन्छ भने म त भन्छु एन्जाइटीको अर्को नाम हो फियर, डर। बिना कारण मनमा कुनै न कुनै चिजको डर भइराख्नु है, कुनै डरलाग्दो सिचुएसनको कल्पना गरिराख्नु, that is called anxiety. Feeling of worry, nervousness, ऊ बेचैन हुनु, चिन्तित हुनु, यसलाई चाहिँ हामी के भन्छौँ त? एन्जाइटी भनेर चाहिँ भन्छौँ है। मेरो शरीर राम्रै छ, सबै थोक राम्रै छ, मेरो घर नजिकै एकजना व्यक्तिको हार्ट एट्याक भयो, अब मेरै उमेरमा त्यो मान्छेको त हार्ट एट्याक भयो, मेरो के ग्यारेन्टी छ र, मेरो पनि त अब हार्ट एट्याक हुन सक्छ। यस्तो यस्तो ख्याल आउँछ एन्जाइटीको बिरामीलाई, होइन?
कुनै मान्छेलाई चाहिँ टाउको दुखेर सिटी स्क्यान गरायो, त्यसलाई ब्रेन ट्युमर भएको थियो। अब त्यस्तो न्युज सुन्यो, अनि त्यसपछि फेरि त्यो मान्छेले थाहा पाएपछि उसको पनि एक दिन टाउको दुखेछ, ला त्यो मान्छेको त टाउको दुख्दा ब्रेन ट्युमर पो भएको थियो, मेरो पनि ब्रेन ट्युमर हुने हो कि। एकदमै अत्याधिक डराउने कुनै सिचुएसनबाट शरीरमा कुनै चिज नभए पनि पटक पटक कुनै चिजको कुनै फिलिङ, कुनै समस्याको बारेमा पटक पटक चाहिँ डर र त्रास मनमा भइराख्नु, त्यो चाहिँ के हो त? एन्जाइटी डिसअर्डर हो। अननेसेसरी वरिनेस के, बिना कारण बिना कुनै चिजको अत्याधिक चिन्ता गरिराख्नु, यो चाहिँ के हो त? एन्जाइटी हो। मनमा डर पैदा गरिराख्नु, यो चाहिँ के हो त? एन्जाइटी हो है। सामान्य एन्जाइटी के भन्छ भने लगभग लगभग 90% व्यक्तिलाई हुन्छ के। चिन्ता गर्नु त स्वाभाविक कुरा हो नि त। इक्जाममा फेल भइन्छ कि यो चिन्ता गर्नु त राम्रो कुरा हो नि, अनि पो मान्छे मेहनत गरेर पढ्छ अनि पास हुन्छ। सामान्य एन्जाइटी नर्मल कुरा हो, तर त्यही जब तपाईँले डिसअर्डरको रूपमा लिन्छ त्यो चाहिँ एबनर्मल कुरा हो। अब इक्जाममा फेल भइन्छ कि भनेर राति निन्द्रा लाग्न नै छोडिदियो, मुटु ढुकढुक गर्न थाल्यो, ए मेरो त इक्जाममा फेल हुन्छु कि भनेर पसिना खलखल्ती शरीरबाट आउन थाल्यो डरले अगाडि नै, होइन? त्यो चाहिँ एन्जाइटी डिसअर्डर हो कि। सामान्य चिन्ता गर्नु हाम्रो ह्युमेनको चाहिँ एउटा प्रकृति हो, तर अत्याधिक चिन्ता गरेर शरीरमा कुनै फिजिकल सिम्टम्स डेभलप भएर आफ्नो दैनिक लाइफस्टाइल नै खराब हुन थाल्यो भने त्यो चाहिँ डिसअर्डर हो कि एन्जाइटी डिसअर्डर। यति कुरा तपाईँहरूले क्लियरली बुझ्नुभयो त, छुट्याउनु भयो त? ठिक छ, यो लिङ्क चाहिँ डिस्ट्रोय हुँदैछ एकछिनमा, फेरि पनि म लिङ्क पठाउँछु यहाँहरूलाई र एन्जाइटी टपिक चाहिँ हजुरहरूको सकाएर क्लासमा इन्ड गर्छु, किनभने यो टपिकमा प्रवेश गरिसकेपछि यसलाई चाहिँ हामीले सकाइहाल्नुपर्छ है त। म के भन्दै थिएँ भने चाहिँ एन्जाइटी डिसअर्डरको बारेमा चाहिँ कुरा गर्दै थिएँ है। ल, अब एन्जाइटीको कारण चाहिँ के हो त? यसको चाहिँ मोस्ट कमन कज भनेको आइडियोप्याथिक हो कि केही यसको कारणै थाहा छैन, इडियोप्याथिक भन्छ त्यसलाई। सबभन्दा बढी हुने भनेको चाहिँ महिलामा हो है। र more common in the hyper।